आदरणीय दर्शकहरू नमस्कार, हामीसँग हुनुहुन्छ दुर्गा समाल, उहाँसँग हामी कुराकानी गर्नेछौँ। चितवनमा चाहिँ एकजना प्रहरी भुजेलज्यूले चाहिँ एकजना व्यक्तिलाई चेकिङ क्रममा चाहिँ कुटपिट गरेको र आज उहाँ निलम्बित भइसक्नु भएको छ। यो विषयमा कुराकानी गर्छ। नमस्कार हजुर, स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
यो विषयलाई तपाईँले कसरी लिइरहनु भएको छ सर?
यसले के देखाउँछ भने अब प्रहरी सङ्गठनमा केही न केही ट्रेनिङहरू दिन आवश्यक छ। खालि कुद्ने, बन्दुक पड्काउने, गोली हान्ने खालका ट्रेनिङ मात्रै होइन, कसरी चाहिँ मान्छेलाई डिल गर्ने, त्यो डिलिङको चाहिँ एउटा हुन्छ नि, त्यो आर्ट अफ डिल भन्ने, यो कुरा चाहिँ उहाँहरूलाई सिकाउन जरुरी छ।
हजुर। हजुर
मैले यो देख्छु, किनभने कसैलाई पनि गल्ती गर्छ मान्छेले, तर गल्ती गर्यो भन्दैमा फिजिकल पनिसमेन्ट चाहिँ अहिलेको संविधानले, अहिलेको लोकतन्त्रले वर्जित गरिदिएको छ।
हजुर।
कसैले पनि हात हाल्न जरुरी छैन र हात हाल्न हुँदैन।
हजुर।
इभन श्रीमान श्रीमती बिचमा पनि त्यसरी चाहिँ तपाईँको कुटपिट गर्ने कुराहरू चाहिँ राम्रो कुरा चाहिँ होइन।
अब ती व्यक्ति को थिए, के भयो घटनाक्रम भन्ने यथार्थ अझै आउन बाँकी छ हो सर?
अब यसको रिपोर्ट आउन बाँकी छ। प्रहरीले अहिले यसको गुपचुपमै राखेको छ, त्यति धेरै फ्ल्यास।
हजुर।
योभन्दा पहिले के पनि आएको थियो भने त्यो भिडियो भनेको चाहिँ मलाई लाग्छ यो सरकारभन्दा अगाडिको थियो भन्ने कुराहरू पनि आए, तर त्यो त थिएन, त्यो त अब अनुसन्धानले देखाइहाल्ने कुरा हो।
हजुर।
जुन घटना चितवनमा घट्यो यसले चाहिँ अलिकति त्यो
सिङ्गो प्रहरी प्रशासनमा वा प्रहरी चाहिँ उसमा चाहिँ केही यसले चाहिँ एउटा दाग लाउने काम भयो कि भएन सर?
जरुर यो घटनाले के देखाउँछ भने प्रहरी सङ्गठनमा चाहिँ जुन खालको काउन्सिलिङ गर्नु पर्थ्यो अथवा प्रहरीहरूलाई दिनु पर्थ्यो, चाहिँ पब्लिकमा एक खालको डिलिङ गर्नुपर्ने, पब्लिकसँग बोल्ने, पब्लिकलाई चाहिँ देखाउने आचरण, पब्लिकलाई प्रयोग गर्ने शब्दहरूको विषयमा चाहिँ अब लोकतान्त्रिक संविधान आइसक्दाखेरि यो कुरा उहाँहरूले पनि बुझ्न जरुरी छ। त्यति मात्रै होइन, तपाईँलाई उदाहरणको रूपमा भन्छु, अहिले पहिलेको सिस्टम के थियो भने स्कुलमा कलेजमा विद्यार्थीहरूलाई पिट्ने, भनेको मानेन भने पिट्ने, होमवर्क गरेर ल्याएन भने पिट्ने, क्लासरुममा सरले पढाइरहेको कुराहरू सुनेन भने पनि पिट्ने जुन चलन थियो। अझ हामीले चाहिँ तपाईँको शब्दहरू पनि तै प्रयोग गर्थ्यौँ। तर यो लोकतन्त्र जुन स्थापित भयो नेपालमा, त्यस पछाडि त्यस्ता सबै कामहरू अहिले इभन स्कुलमा पनि पिट्यो भने मुद्दा लाग्छ टिचरलाई। नपिटिकन पढाउन सक्नु पर्यो, बुझाउन सक्नु पर्यो, त्यो मात्रै चाहिँ तपाईँको अलिकति राम्रो टिचर भनेर गनिन्छ।
हजुर
अब प्रहरी सङ्गठनमा पनि पहिले के थियो भने पिट्ने नै थियो चलन, तर अब त्यो होइन।
हजुर।
पब्लिकलाई डिल गर्दाखेरि शब्दले बुझाएर हामीले भन्न जरुरी छ र भन्नुपर्छ। त्यसो भएन भने जसुकैलाई पनि मुद्दा लाग्न सक्छ, कानुनले हामीलाई पक्रिन्छ। त्यो चाहिँ अलिकति म के देख्छु भन्दाखेरि प्रहरी सङ्गठनमा सुधार गर्नुपर्ने पक्ष म देख्छु। कुनै पनि पब्लिकलाई अब उहाँहरूसँग चाहिँ लठीहरू छ अथवा उहाँहरूसँग चाहिँ बन्दुकहरू छ भनेर त्यस्तो किसिमको एउटा भनौँ न आडम्बर देखाउन हुँदैन कसैले पनि, किनभने हामीले पब्लिकलाई बुझाउन जरुरी छ। उहाँहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको कति कुराहरू चाहिँ भन्नु पनि हुन्छ होला, तर हामीले पनि शब्दैबाट उहाँहरूलाई चाहिँ तपाईँको कन्भिन्स गराउन सक्नु पर्यो।
हजुर।
त्यो चाहिँ कुनै पनि प्रहरीहरूको एउटा खुबी भनौँ न।
अब त्यहाँ चाहिँ अब उहाँको बाइक देखेको छ, लात्ते लात्तेले हानिएको छ, पिटिएको छ होइन, तथानाम भनिएको छ। के यो घटनाक्रम चाहिँ एउटा सानो भिडियो छ, यो चाहिँ भिडियोमा के के भयो सर?
उहाँ जस्तो चेकिङमा पर्नुभयो, चेकिङमा पर्दाखेरि कागजपत्रहरू मागियो होला, कागजपत्र उहाँसँग नहुँदाखेरि डेफिनेटली पनि अब प्रहरी त रिसाउने कुरा भइ नै गयो। अझ त्यसमा पनि जो चालक हुनुहुन्छ उहाँले चाहिँ एउटा पावर देखाउने हिसाबमा फोन गरौँ भन्ने कुरा गरेको हुनाले ती प्रहरी चाहिँ रिसिएको देखिन्छ र उहाँले रिस कन्ट्रोल गर्न नसकेर 8 लाठी हान्नुभयो। पहिलो लात्तीमा हान्नुभयो र पर लडाइदिनु भयो।
लड्यो, बजारियो।
भाग्न त खोज्दै थिए, भाग्दा भाग्दै उनी पनि कुदेर एक लात्ती हानेर पर लडाउनु भयो। लडाइसकेपछि फेरि दुईटै लात्ती बजारेर चाहिँ तपाईँको मुखतिर पनि हानिदिनु भयो, चाहिँ तपाईँको सबै भनौँ न तिग्रातिर पनि हान्नुभयो।
जहाँ जहाँ पाउँछ।
भने पछाडि जम्मा मैले गनेको 8 लात्ती हान्नु भएको रहेछ।
8 लात्ती हान्यो,
8 लात्ती। तपाईँ हेर्नुहोस् सुरुदेखि अन्तिमसम्म मिस्टेक होइन, उहाँको टेम्पर चाहिँ हाई, उहाँले कन्ट्रोल गर्न सक्नु भएन।
त्यो त मिस्टेकले भएको होइन। उहाँ जवानको नाम के थियो, के भुजेल थियो?
त्यस्तो उहाँको समथिङ भुजेल हो, असै हुनुहुँदो रहेछ, उहाँले कन्ट्रोल गर्न सक्नु भएन मेन कुरा।
अह ओहो,
हुन त अब हरेकलाई आफ्नो जागिरमा हेर्नुहोस् तनावै हुन्छ, कसलाई चाहिँ तपाईँको सुख सहेल हुन्छ र?
तनावै हुन्छ। अह
डक्टरलाई त्यति नै तनाव हुन्छ, मन्त्रीहरूलाई त्यति नै तनाव हुन्छ, टिचरहरूलाई त्यति नै तनाव हुन्छ।
हो, तनाव हुन्छ,
तनाव नभएको त कुनै सेक्टरै छैन, कुनै जागिरै छैन।
छैन। ओहो,
त्यसमा पनि कन्ट्रोल गर्न सकिएन भने चाहिँ जुनसुकै जागिरमा पनि हामीले हात धुनुपर्ने अवस्था आउँछ।
पक्कै नै। अब यो हुँदै गर्दाखेरि अब चाहिँ उनी अब निलम्बन परेका छन् होइन। अब ती व्यक्ति फेरि को हुन्, कहाँ चाहिँ यो घटना अब चितवनमा भएको हो भनिएको छ। तर अब उनी चाहिँ अब ती व्यक्ति अब उपचार गर्दैछन् कि बिरामी छन् कि कहाँ हुन् भनेर अहिलेसम्म बाहिर आएको छैन।
अहिले सरकारले त्यो कुरालाई गुपचुप राखेको छ, खालि उनलाई कारवाही गर्ने भनेर चाहिँ निलम्बन गरेको भन्ने चाहिँ नोटिस आइसकेको छ। अब त्यति भए पनि कमसेकम पनि पीडितलाई त अन्याय परेकोलाई त अलिकति त्यो त राहत भयो नि त।
अह
कमसेकम पनि सरकारले अन्याय पर्ने व्यक्तिलाई त केही न केही त गर्यो, उसलाई चाहिँ कारवाही गरेर भन्ने त भयो।
गर्यो।
तर मूल कुरा के भन्दाखेरि उहाँहरूको जुन नेचर छ नि, जुन शैली छ, त्यो शैली परिवर्तन गर्न जरुरी छ। उस्तै मान्छे भएको भएदेखि त्यहाँ तपाईँको हानाहान पर्दैन थियो र दुवैजना नि।
ओहो,
प्रहरी मात्रै बलियो हुन्छ भन्ने हुन्छ र प्रहरीको मात्रै लात्ती हुन्छ र उसको मात्रै मुक्का हुन्छ र उसको मात्रै लट्ठी हुन्छ र उस्तै मान्छेले त चार पाँचवटा, एकजना व्यक्तिले चार पाँचजना पुलिसलाई तपाईँको खेदाइदिन्छ र चाहिँ हानाहान भएर चाहिँ लडाइदिन्छ।
प्रतिकार गर्न सक्थ्यो।
उसको मात्रै लात्ती र उसको मात्रै बुट त हुँदैन नि त। त्यस कारण
अब यो प्रहरी सङ्गठनमा सर अब धेरै राम्रा मान्छे पनि छन् होइन, कति कुरा प्रहरीले चाहिँ उजागर गरेको छ। शुद्धिकरण पनि प्रहरी सङ्गठन आवश्यक देखियो होइन। अब कति नक्कली चाहिँ सर्टिफिकेट लिएर जागिर खाएका पनि छन्, कति असल असल प्रहरीहरू पनि छन् होइन। अब यसमा हुन्छ, अब त्यस्तै आएर परिस्थिति अवस्थाले यो घटना भएको देखिन्छ। तपाईँले भनेअनुसार 8 लात्ती त उनले खाए।
8 लात्ती मैले गने, 8 लात्ती खाएका छन् तिनले। लडेपछिबाट पनि तपाईँको 7 लात्ती त हानेका छन्।
अब उनी निलम्बितमा पर्दाखेरि के उनको के जाने भयो
अब यसलाई छानबिन समिति बनाएको छ भनेको छ
प्रहरी सङ्गठनभित्र?
प्रहरी सङ्गठनभित्र। अब त्यो अनायासै उनलाई टेम्पर हाई भएर अब लात्तीले हानी गए।
उनलाई सस्पेन्समा राखिन्छ कि
अब त्यसमा निलम्बन
आत्मसंयम हुन सकेनन्, आफूलाई नियन्त्रण गर्न सकेन, प्रहरीको मूल्य र मान्यता नै बिर्से, वर्दीको मान्यता नै बिर्से।
उनले अलिकति सिक्नुपर्छ। अब केही कारवाही हुन्छ, तर जागिरेबाट हात धुने भन्ने कुरा त हुँदैन हेर्नुहोस्। फेरि चाहिँ अरू थुप्रै प्रहरीहरूको मनोबल गिर्ने कुराहरू पनि हुन्छ।
हजुर,
र चाहिँ अब जो जो चालकहरू हुनुहुन्छ उहाँहरूले आफ्नो बोक्नुपर्ने कागजपत्रहरू, लाइसेन्सहरू त्यो त बोकेर हिँड्नै पर्छ।
ओहो,
गल्ती भयो भने उहाँहरूलाई जिम्मा लगाउने हो, उहाँहरूले कानुन सम्मत कारवाही गर्ने हो। ती चाहिँ झगडा गर्न पनि राम्रो कुरा त होइन नि चालकहरूले पनि।
होइन होइन, हो,
अब चालकहरू पनि त्यस्तै हुनुहुन्छ होइन, उहाँहरूलाई तुरन्त गल्ती गरिसके पछाडि त्यो चिजलाई चाहिँ ठिक छ जानको निम्ति अब 500 1000 रुपियाँ त लिने होला होइन, त्योभन्दा त बढी त लिँदैन थिए।
हो हो, लिँदैन लिँदैन,
अब त्यो त कानुन सम्मतले कानुनले के भन्छ त्यो चाहिँ तपाईँको अब गल्ती गरेपछि त त्यति त तिर्नु पर्यो, कानुनले के भनेको छ त्यो त गर्नै पर्यो नि।
हो
अब यतापट्टि चालकहरूले पनि त्यो कुरा त जहिले ध्यान दिनु पर्यो।
पर्यो।
तर चालकहरूले गल्ती गरे अरे भन्दैमा प्रहरी प्रशासनमा रहेका वर्दीधारी व्यक्तिहरूले पनि त्यसरी चाहिँ मूर्खे बल तरिकाले चाहिँ हानेर एकपल्ट दुईपल्ट त हुन्थ्यो, 8चोटि चाहिँ तपाईँको फेरि माथिबाट चाहिँ लातले हानेका छन् र त्यसको अब खुट्टै भाँचिने अवस्था, कुनै बेला मुटु नै फुट्ने हुन्छ, छाती फुट्ने हुन्छ।
होइन, अमेरिकामा यस्तै अब दुईवटा प्रहरीले चाहिँ एकजना चाहिँ श्वेत नागरिकलाई मारे नि, त्यो त विश्वभरि नै हङ्गामा भयो। एउटालाई घाँटीमा थिचा थिचै होइन, हेल्प मी हेल्प मी भनिरहेको थियो बिचरा।
अमेरिकाको केस हो, अमेरिकाको केस, अमेरिकामा पनि त्यस्तो छ हेर्नुहोस्।
हो हो,
अब बलियाले निर्दलाई होइन, हतियार हुनेले हतियार नभएकालाई त्यसरी जहाँसुकै पिट्ने, लातले हान्ने, किच्याउने, यो गुन्द्रुक खाँदे जस्तो खाँद्ने होइन, लात्ताले बजार्ने हो भने त फेरि चाहिँ तपाईँको कानुन कहाँ गयो त? उसले त तपाईँको मानिलिउँ म फोन गर्छु भनेको थिएँ, उनले म फोन गर्छु,
कानुन सम्मत हुनु पर्यो। त्यो आवाजै आछ,
उनीहरूको कन्भर्सेसनमा त्यसरी बुझिन्छ कि फोन गर्छस्, फोन गर्छस्, कहाँ फोन गर्छस्, फोन गर्छस्, त्यो भन्दाखेरि कतै फोन गर्छु भनेर चाहिँ अलिकति पावर देखाइस्, पावर देखाइस् भनेको आधारमा के बुझिन्छ भने त्यो जुन चालकले
लिपसिङबाट बुझिन्छ। चालकले पनि आफ्नो पावर देखाउनु हुन्न थियो नि।
पावर देखाउनको नि कसैलाई फोन गर्छु भनेको चाहिँ त्यहाँ छ।
हो, उनको गल्ती थियो भने, चालकको गल्ती थियो भने उनले पैसा सैसा तिर्नु पर्थ्यो, जरिवाना तिर्नु पर्थ्यो होइन, किन पावर देखाइरहनु पर्थ्यो? अब उहाँले चाहिँ फेरि अब किन पावर देखाइस् भनेर चाहिँ अपशब्द बोलेर त्यसरी चाहिँ आक्रमण गर्नुहुन्न थियो।
हो। अब कुरो के भन्दाखेरि चालकले गल्ती गर्नुभएको छ, उहाँले फोन गर्नुहुन्थ्यो होला, फोन कसलाई गर्नुहुन्थ्यो होला त? त्यो फेरि चाहिँ उसलाई चाहिँ कानुन सम्मत कुरा गर्दा त सिद्धिहाल्थ्यो त।
हो
फोन गर्न लगाउनुहोस् ल, ठिक छ तपाईँ फोन गर्नुहोस् है, कसलाई फोन गर्नुहुन्छ फोन गर्नु, फोन गरिसके पछाडि त तिनलाई फोन गर्थ्यो होला नि त।
हो
अब फेरि चाहिँ अब कानुनले के भनेको छ, मैले जागिर खाने कि नखाने, मैले चाहिँ यहाँ चाहिँ कडाइ गर्ने कि नगर्ने, तपाईँहरू पनि यसो भन्नुहुन्छ। फोनको भरमा कानुन चल्छ त? फोनको भरमा त कानुन चल्दैन थियो।
चल्दैन।
त्यसरी नहानेको भए हुन्थ्यो, हान्न जरुरी नै थिएन, लात्ताले चाहिँ बजार्न जरुरी नै थिएन।
ओहो
उनले फोन गरे पनि त फेरि कुरो त त्यहीँ आउँथ्यो। अनि उनले चाहिँ तपाईँको अब तपाईँहरू नै भन्नुहोस्, तपाईँ मन्त्री हुनुहुन्छ अथवा चाहिँ प्रहरीको कुनै सिनियर हुनुहुन्छ अथवा के हुनुहुन्छ भने यहाँ यस्तो गल्ती गर्नुभएको छ उहाँहरूले, मैले के कारवाही गर्ने कि नगर्ने? अब मेरो आफ्नो पनि त जिम्मेवारी छ, मेरो जिम्मेवारी मैले वहन गर्ने कि नगर्ने? म पनि दुःखमा यो जाडोमा चाहिँ त उभिएर बसेको छु,
उहाँकै फाइदाको लागि थियो।
हो ए होइन, उभिएर बसेको छु। यहाँ कति कुराहरू चाहिँ अवैध रूपमा चाहिँ तपाईँको यहाँहरू मोटरसाइकलमा हिँड्लान् अथवा गाडीमा चाहिँ हिँड्लान्, त्यो कुरालाई मैले यहाँ चेक जाँच गर्ने कि नगर्ने? म त यहाँ ड्युटीमा छु, ड्युटीमा भएको छु, मलाई पनि दुःख छ, मलाई पनि पीडा छ।
अह
यति जाडोमा म उभिएर काम गरिराखेको छु, कुनै एकजना व्यक्तिले फोन गर्यो भन्दैमा फेरि तपाईँहरूले मलाई दबाब दिनुहुन्छ भने मैले कसरी काम गर्ने भनेर भन्न सकिन्छ नि त।
त्यो भनेको देखेन।
तर उनले त लातले हानी गए, यहाँ गल्ती देखियो उहाँको, गल्ती त पहिलो चालककै हो, नभएको होइन, होइन।
ओहो ओहो ओहो
उनले चाहिँ गल्ती गरेका थिए, कागजपत्र बोकेका थिएन, लाइसेन्स थिएन होला सायदै, केही त थिएन नि त।
थिएन थिएन।
अनि त्यो गाडी उनले चाहिँ राखिदिए। त्यसो हुँदाखेरि अब त्यो केटो पनि चाहिँ तपाईँको सायद मलाई लाग्छ अर्ली एजकै होला, 19-20 को होला। अब उसले पनि कुरा बुझेन, ऊ पनि हट टेम्परमा आयो, फोन गरिदिउँ भनेर चाहिँ भन्यो। भनिसके पछाडि चाहिँ त्यो दुइटाको टसल देखियो। यता
यस्तो घटना त धेरै ठाउँमा हुन्छ नि सर, तर रेकर्ड नभएको वा फ्ल्यास नभएको मात्र हो नि त। अब यही मेरै साथी चाहिँ एकजना यहीँ माथि ललितपुरमा चेकिङको क्रममा चाहिँ मेरो साथीको श्रीमती पुलिस हुनुहुन्थ्यो, उहाँको चाहिँ श्रीमतीलाई पुलिस भनौँ न लाई चाहिँ बाइकले हानेर उहाँ चाहिँ यही मेडिसिटीमा चाहिँ कैयौँ दिन बस्नु पर्यो। अहिलेसम्म उहाँ चाहिँ राम्रो हुनु बसेन, उठ्न सक्नुहुन्न।
होइन, समाजमा त्यस्ता खालका घटनाहरू घट्छन्, घरमा पनि घटेको हुन्छ, स्कुलमा, कलेजमा होइन, अथवा त्यस्तै सङ्गठनहरूमा होइन, पार्टीकै कार्यालयमा पनि हानाहान भएको हुन्छ। त के हो त भन्दाखेरि फेरि पनि तर्कले जित्न सक्नुपर्छ। विचार सबैभन्दा प्रमुख कुरा हो। हामीले हातले मुड्की बजारेर, लात्तले हानेर त्यसरी चाहिँ समाजलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ, कसैलाई कन्ट्रोल गर्न सकिन्न।
हो, फेरि प्रहरीको स्लोगन के छ भने प्रहरी मेरो साथी।
त्यो त स्लोगन मात्रै हो।
हो।
तपाईँ हेर्नुहोस् न, अब जुन अफिसबाट भ्रष्टाचार हुन्छ त्यहाँ त्यो अफिस अगाडि के लेखिएको हुन्छ भने भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने लेखेको हुन्छ त्यहाँ। तर त्यही अफिसबाट ठुल्ठुलो भ्रष्टाचार चाहिँ त्यहीँबाट हुन्छ भनेपछि यो लेख्नुको कुनै तुक छैन, त्यतातिर हामी विश्वासै नगरौँ। अब प्रहरी सेवक हो भनेका छन्, अब त्यही प्रहरी चाहिँ तपाईँको गिरोहसँगको साँठगाँठमा उठबसमा विभिन्न कामहरू गरिरहेका छन्। भनेपछि यो द्वैत चरित्र देखिएको छ, दुईवटा भूमिका उहाँहरूले निर्वाह गरिरहनु भएको छ। अब यसको दोष भनेको चाहिँ समग्र आर्थिकसँग पनि जोडिन्छ, नैतिकतासँग पनि जोडिन्छ, बौद्धिकता र चाहिँ क्वालिफिकेसनको कुराहरूमा पनि जोडिन्छ। प्रमुख कुरा भनेको चाहिँ आर्थिकमै जोडिन्छ।
कसरी सर?
जस्तै भनौँ अहिले हेर्नु न, तपाईँको खान लाउनको निम्ति पर्याप्त मात्रामा पुगेको छ, भोलिको लागि चाहिँ भविष्यमा कुनै चिन्ता छैन भने उसले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाइरहन जरुरी छैन।
किन मरेर लाने त कसैले केही होइन नि।
ओहो।
भोलि मान्छेलाई ठुलो रोग लाग्ला होइन, छोराछोरीले दुःख पाउलान्। अहिले मैले चाहिँ तपाईँको पोस्टमा बसेको बेलामा केही चाहिँ गरिहालौँ होइन, कहीँ कतै चाहिँ तलमाथि गर्न पाइन्छ कि भन्ने त हो।
ओहो।
यहाँ हामीले जति कमाए पनि, पृथ्वीमा कमाए पनि हामीले लिएर जाने त केही होइन, त्यो त गर्न जरुरी पनि थिएन।
होइन।
तर के भने सफिसियन्ट कमाइ नहुँदाखेरि भोलि आफ्नो पनि भविष्य चाहिँ तपाईँको सानो रोग लाग्यो भने पनि गाह्रो, छोराछोरी पाल्न पर्यो, श्रीमती पाल्न पर्यो, आफन्तहरूलाई चाहिँ तपाईँको अब धान्न पर्यो। यी सबै कुराहरू नपुग्ने भएर नै उहाँहरूले चाहिँ भ्रष्टाचार गर्नुभयो। जस्तै मन्त्रीहरूबाट पनि भ्रष्टाचार भएको छ। किन त भन्दाखेरि उहाँहरूको पनि 50-60 त हो तनखा, महिनामा पाउने भनेको त्यति हो। तपाईँ अहिले हिसाब गर्नुहोस् कति हुन्छ त त्यो, त्यसले चाहिँ तपाईँको एउटा भनौँ न काठमाडौँमा अथवा सहरमा घर बन्न सक्छ त? सक्दैन। सबैको ड्रिम त तपाईँको ठुलै हुन्छ होइन, केही गरौँ होइन, पैसा भन्ने चिज त अब बाँचुन्जेल चाहिन्छ नि हरेकलाई। अब त्यो ढङ्गले पनि तपाईँको काम भएको छ। फेरि पनि चाहिँ भ्रष्टाचार बढी हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ, कुटपिट हुन्छ, चोरी चकारी हुन्छ भने पहिलो कुरा के हो भने त्यो आर्थिक रूपमा जर्जर अवस्थामा पुगेपछि हुन्छ। अब अहिले अब यतापट्टि हामी प्रहरीको कुरा गर्दैथ्यौँ, चितवनको कुरा गर्दैथ्यौँ, मैले खालि त्यहाँ जोड्न मात्रै खोजेको हो। अब चितवनमा उहाँहरूलाई के टेन्सन थियो त भन्दा फ्यामिलीको पनि टेन्सन थियो होला। जाडोमा कठाङ्ग्रिएर त्यहाँ ड्युटीमा बसेर चेक गरिरहने, फेरि उनकै गल्ती हुने, फेरि उनकै पावर देखाउने भने पछाडि उहाँले चाहिँ तपाईँको रिस पोखिहाल्नुभयो, एक लात्ती बजारिदिनु भयो, लडाइदिनु भयो, त्यहीँ माथि फेरि एकपछि अर्को लात्ती चाहिँ बजारेर थपेको थपै गर्नुभयो। अब यो के हो भने अब यसमा सुधार गर्नुपर्छ।
हजुर।
अझ चाहिँ तपाईँको अब प्रहरी प्रशासनमा रहेका हाम्रा कर्मचारी, नेपाल सरकारको कर्मचारी भनिसके पछाडि उहाँहरूले त आफूलाई सुधार गर्ने हो, सुधार गर्नेतर्फ लाग्नुपर्छ। मैले गरेकै ठिक हो, यसै गर्नुपर्छ। यता बदमासहरूलाई फोन गर्ने, पावर देखाउने, पाखुरा सुर्किनेहरूलाई मैले पनि यसै गर्नुपर्छ भन्न हुँदैन। तर्कले जित्नु पर्यो, कानुन अगाडि राख्नु पर्यो, सम्बन्धित निकायमा फोन गर्नु पर्यो होइन, सम्बन्धित निकायमा फोन गर्नु पर्यो। एटलिस्ट पनि हेर्नुहोस्, यो जुन चितवनको घटना हेर्दाखेरि यो सामान्य कुरा हो। जसले चाहिँ कहीँ कतै फोन गर्छु भनेर जुन एक खालको शक्तिको आडम्बर देखाए, ती व्यक्तिलाई बाबु फोन ल्याऊ त, तिमी कसलाई फोन गर्छौ, ल ल फोन देऊ त, ल म आफै फोन गर्छु, तिमी किन फोन गर्छौ ल भनेको भएदेखि त सिधिहाल्थ्यो। फोन गर्न दिएको भएदेखि अझ राम्रो हुन्थ्यो।
हो।
फोन उहाँले गरिसके पछाडि त फेरि चाहिँ त्यो व्यक्तिसँग त तपाईँको त्यो जुन चालक जस्तो अबुझ त थिएनन् होला नि। कानुनले भनेको कुरो गर्ने कि नगर्ने त? उहाँ त ड्युटीमा हुनुहुन्थ्यो।
हो।
त्यो दिएको भएदेखि मलाई लाग्थ्यो त्यसरी रिसिहालेर चाहिँ लात्ती बजारिहाल्नु पर्ने चाहिँ त्यस्तो त अवस्था त थिएन। अब न त्यो चालकले चाहिँ हातपात गरेको थियो, खालि चाहिँ अटेर अटेर गरेका थिए नि त, त्यति त हो नि, अर्को कुरा त केही पनि थिएन।
हजुर। हो हो। थिएन थिएन।
भनेपछि अलिकति जिम्मेवारीमा बसेपछि म जिम्मेवार व्यक्ति हो, मैले यसो गर्नु हुँदैन, मैले चाहिँ यसलाई चाहिँ अलिकति डिप्लोमेटिक ढङ्गले चाहिँ डिल गर्नुपर्छ भन्ने कुराहरू पनि सिक्नुपर्छ।
हस् सर, समयको लागि धेरै धन्यवाद सर।
हस्, धन्यवाद।